आज असार 22 गते हरिशयनी एकादशी तुलसा रोप्ने दिन हो। सबैमा शुभ बिहानी साथीहरू। अनि मैले पनि नयाँ तुलसा सार्नको लागि पुरानो तुलसाको बोटहरू चाहिँ उखाल्दैछु, दुईटा छ। कतिपय साथीहरूले चाहिँ पुरानै तुलसालाई चाहिँ संरक्षण गरेर त्यसैलाई पुरा पूजा आराधना गर्नुहुन्छ, तर त्यस्तो होइन है। मैले जाने बुझे अनुसार चाहिँ आज विशेष गरी तुलसा रोप्ने दिन नै भनेको हुनाले चाहिँ पुरानो तुलसालाई निकालेर नयाँ तुलसालाई सारेर त्यसको पूजा आराधना संरक्षण गर्ने हो। आज चाहिँ तुलसा रोप्ने दिन सम्पूर्ण साथीहरूलाई थाहा छ होला। कतिपय साथीहरूलाई चाहिँ भगवानप्रति चाहिँ आस्था हुन्छ, तर मनमा हुन्छ, उहाँहरूले देखाउनुहुन्न, व्यवहारमा मान्नुहुन्छ, मनमा नै मान्नुहुन्छ। तर कतिपय साथीहरूले चाहिँ पूजा आराधना गरेर व्यवहारमा पनि देखाइरहनु भएको हुन्छ। त्यसमध्ये म पनि एउटा पर्छु, किनभने मलाई पनि भगवानप्रति एकदमै विश्वास छ र मैले जाने भ्याएसम्मको पनि पूजा आराधना बत्ती चाहिँ बाल्ने गर्छु। आज चाहिँ हुन त सम्पूर्ण साथीहरूले तुलसा सारिसक्नु पनि भयो होला र कसैले सार्दै हुनुहुन्छ होला। तुलसा चाहिँ पुरानो होइन है, नयाँ नै राख्नुपर्छ तुलसा मठमा र नयाँ तुलसालाई नै पूजा आराधना गर्नुपर्छ है साथीहरू। मैले जाने बुझे अनुसार चाहिँ तुलसा घरमा रोप्दा चाहिँ एकदमै त्यसको महिमा, त्यसको विशेषता चाहिँ एकदमै छ है साथीहरू। सुख शान्ति समृद्धि घरमा, अनि लक्ष्मी माताको पनि वास हुन्छ होइन। यस्ता धेरै छन् विशेषताहरू, त्यसैले तुलसा चाहिँ सार्दा राम्रो हुन्छ है। Thank you for watching.